के भन्ने अब यो भ्यूलाई हो, के भन्ने जस्तै छैन राजा।
त्यही हो। अब एक काम गरिदियो नि त, टक्क सब्सक्राइब पनि गरिदियो होइन भिडियो सब च्यानललाई, अनि लाइक साइक पनि गरिदेऊ।
Welcome to सौगातको ब्लगमा सबलाई स्वागत छ। र म र मुकेश सर हामी चाहिँ बजार जान आँटेको अहिले बिहानको कति बज्यो, 6 बजे। बिहान 3 बजे जाने भनेको, तर यस्तो यस्तो भएर अब 6 बजे जान आएको छैन। बाँकी के छ सर, कस्तो छ मौसम? चाहिँ हल्का अहिले नराम्रै छ होइन, पुगेला सर?
अब हेरौँ।
ठिक छ होइन, पुगेपछि ठिक छ। अहिले बाइक चाहिँ एक्सचेन्ज गर्नुपर्ने छ उता अजय दाइसँग, त्यहाँपछि अब 12-1 बजीसम्म पुगिन्छ होला।
फिलहाल चाहिँ अहिले गाह्रो छ कन्डिसन, मौसम हेर्दा पनि त्यस्तै त्यस्तै छ, पानी पर्ला जस्तो छ।
ए यो गाह्रो त गाह्रो छ, यस्तै छ। अब खै के हुन्छ, पानी सानी पर्ने जस्तो मौसम भइसकेको छ। बाँकी
अहिले सौगातको अस्ति सौगात पनि भर्खर भर्खर यहाँ आएर चाहिँ होइन, अब त्यहीँ आज हामी अहिले भासु बढ्ने बसेका छौँ। अब यस्तै हो, अब धेरै जस्तो भिडियो सिडियो नआउला, धेरै जस्तो भ्यू सियो। अब हामी चाहिँ पर्सनली म चाहिँ अब भिडियोमा देखाउनुभन्दा आँखाले रमाउनुमा विश्वास गर्छु होइन, त्यसैले धेरै ठाउँमा आउँदैन। अब धेरै छोटो भिडियो आउँछ होला, यो 10-15 मिनटको आउला। अब काहीँ काहीँ राम्रो राम्रो ठाउँ भएपछि टक्क भिडियो सिडियो बनाएर देखाउँछौँ। अब त्यहाँपछि अहिले यहाँ निस्किन्छौँ हामी, धेरै टाइम लाग्छ होला यहाँदेखि बझाङ जानु छ, चोरपेट पुग्नु छ। आज 12-1 बजीतिर पुग्ने थियो, अब खै यस्तो यस्तो भइहाल्यो। अब कति बजे निस्किने साथी, यहाँदेखि कति बजे पुग्छौँ हामी?
हेरौँ अब कत्रो लाग्छ।
अब पुगिहाल्छ। हाम्रो राइडर छ फेरि, यहाँ त डेन्जर चलाउँछ होइन। बाँकी डर भनेको ठुलो गाडीहरूको डर हो, अरू त केही छैन। अब साथीको बाइक चाहिँ बिग्रिरहेको रहेछ नि त, दुईवटा बाइकमा जाने भनेको थियो प्लान चाहिँ। अब यस्तै यस्तै भइदियो, ठिक छ केही छैन। बाँकी भिडियोमा बन्दै गर, हेर्दै गर, बस्दै गर होइन, बाँकी खानासाना खाएर बस, यस्तै छ।
ल यहाँदेखि पनि हिँड्यौँ हामी, अब भासुबटदेखि यहाँदेखि हिँडिसकेका छौँ। यो भ्यू चाहिँ अब यही हो, धनगढीको तातो हावा खाएर यहाँको चिसो हावा खानमा अलगै बेग्लै मजा छ। त्यसैले घरदेखि निस्क्यो केटा अब सबजना घुम्नलाई होइन। अब यस्तै हो, टाइम छैन भन्नु त अब खालि बहाना मात्र हो जस्तो लाग्छ होइन, बाँकी टाइम चाहिँ निकाल्न सकिन्छ घुम्नलाई फेर्नलाई। हामी चाहिँ अब यस्तै लुकेर लुकेर घुम्न गएको मान्छे, यस्तै हो। बाँकी ठिक छ, भिडियोमा अगाडि देखाउँदै गर्ला राम्रो राम्रो ठाउँ। यो चाहिँ एकदम अब के भन्ने, अब यो भ्यूको चाहिँ केही शब्दमा बयानै गर्न सकिन्न। बाँकी यो सौगातलाई भन्न चाहन्छु म, भिडियोमा नराम्रो देखिला होला, मुजी पछि इफेक्ट हालेर राम्रो बनाउनु पर्छ है। पछि भिडियो हाल्दाखेरि युट्युबमा राम्रो थोपडा देखिनु पर्यो, हो कि होइन सर?
एकदम एकदम।
हो, त्यही हो। बाँकी चाहिँ अब ठिक छ, बनाउँदै गर्ला अगाडिको भिडियो। अब धेरै त क्याप्चर गर्न सकिन्न, किनकि क्यामेरामा क्याप्चर गर्नुभन्दा बढी आँखाले हेर्न रमाइलो हुन्छ होइन। बाँकी कति कति नै गर्ने हो र क्यामेराले यार, अब मेमोरीहरू यादहरू बनाउने हो आँखाले होइन, मनमा। साथीभाइहरूसँग निस्क्यो एक्लै, अब एक्लै छ भने एक्लै निस्क्यो, साथीहरू छ भने साथीहरूसँग निस्क्यो, किनकि साथीहरू भनेपछि अब साथीहरू नै हो होइन। साथीहरू चाहिँ अब भन्नै छैन यार साथीहरूको लागि त, अब बाँकी के भन्नु छ र, साथीहरू भनेपछि साथीहरू नै यति हो, फेरि भन्नै छैन, शब्दै छैन साथीहरूको लागि। माया छ, अथाह छ सबको लागि। र सबजनालाई टाढा भएको होमिजहरूलाई सबलाई माया छ, छिट्टै भेट्नेछौँ हामी। पर्वत सर, अङ्कित सर र हाम्रो special sir Jagat, shout out to Jagat sir होइन, माया छ जगतलाई त धेरै धेरै सम्झना छ यो बाटोमा। एकचोटि जगत हामीसँगै हिँड्नेछ यो बाटोमा, हो कि होइन सर?
एकदम सँगै बझाङ जाने हो।
हो, तर धेरै छिटो छिटो बाइक कुदाउने होइन है मुजी, बाइकको लाइसेन्स निकालेर म आउन्जेलसम्म। बाँकी यस्तै हो। तर सबैलाई भन्न चाहन्छु, थोपडा चाहिँ राम्रो आउनु पऱ्यो है बस्ने दिन युट्युबमा। ल सर, बाँकी अब बनाउँदै गर्ला भिडियो। ल हेर त भ्यू, हेर त, आम्मो के खालको भ्यू हो यो? हो, दामी भिडियो बनाइरहेको छु म। यस्तो ठाउँ भएपछि के चाहियो क्या लाइफमा? लाइफमा सब कुराहरू चाहिन्छ, पैसा पनि चाहिन्छ। लाइफमा पैसा कमाउनु पर्छ होइन, सबभन्दा ठुलो कुरा चाहिँ म त त्यही भन्छु, पैसा एनी how पैसा कमाऊ केटा हो। पैसा भएपछि सब हुन्छ क्या, घुम्नु फिर्नु सब हुन्छ पैसा भएपछि होइन। बाँकी त अब ठिक छ, कोहीसँग टाइम हुँदैन, कोहीसँग पैसा हुँदैन, लाइफमा बिजी छन् सबजना। तर पनि ठिक छ, लाइफमा के छ र, कसको लाइफमा राम्रो छ र भने के, सबको लाइफमा केही न केही समस्या छ, केही न केही केही छ होइन, हाम्रो लाइफमा पनि छ। अब भिडियोमा हाँसेर हाँसेको मान्छे अब लाइफमा केही समस्या छैन, घुमिरहेको छ भन्ने केही छैन। सबको लाइफमा समस्या छ, सबको लाइफमा समस्या आउँछ, तर ठिक छ, समस्यासँग लड्ने हो, अगाडि बढ्ने हो, र रुकिने चाहिँ होइन है, कहिले कहिले हार मान्ने होइन। यस्तो देखाएर हिँड्ने हो लाइफमा चाहिँ। अब यस्तो ठाउँमा आएपछि त समस्या सब केही बिर्सिन्न क्या, अनि केही याद हुन्न क्या, समस्याहरू सब बिर्सिन्छ होइन। त्यसैले घरदेखि निस्केर टक्क कहिले काहीँ यहाँतिर आउनु त्यही भएर।
यही त हो यार लाइफ भन्ने चाहिँ होइन, अरू के छ र जिन्दगीमा। गाह्रो छ, पानी पर्न आँट्यो यता त। खै कहाँ पुग्यो थाहा छैन, तर पानी परेर यहाँ त बिजोग भइसक्यो।
कहाँ पुग्यो सर हामी अहिले?
हामी डडेलधुरा आलिताल उता हेर्न।
कहाँ त छौँ अहिले? कहाँ?
डडेलधुरा मतलब घुम्नु त यो गइरह हो।
अलिताल गाउँपालिका 1 डडेलधुरा पुग्यौँ हामी अहिले। चिया खाँदै ट्वाक्क घामको अहिले भर्खर भर्खर यहाँ वर्ष पानी पर्ले जस्तो भएको थियो, अहिले घाम लागेर चिल पारामा चिसोमा तातो चिया पिइरहेको छौँ। बाँकी हाम्रो सर उता छन् होइन, त्यही हो।
चिया पिउँदै मस्त होइन चिसोमा।
के हो अहिले त घाम लाग्यो त खतरा यार। औ त्यहाँ हाम्रो साधनमा छ, यहाँदेखि हिँड्ने हो 5 मिनटभन्दा माथि बस्ने होइन। त्यही हो, अब देखाउनु पर्ने अब केही छैन फिलहाल देखाउनु पर्ने। अब तिन गेडाको तिन गेडा देखाइदिन्थेँ, अब फिलहाल नदेखाउँ, अब कहिलेकाहीँ गोप्यमा देखाइदिउँला, केही छैन। कस्तो छ
एकदम।
चिया चाहिँ? मिठो छ है, एकदम मिठो छ चिया चाहिँ। ठिक छ, बाँकी अपडेट दिँदै गर्ला।
फाइनली यता डडेलधुरा पुग्यो, जसो तसो पुग्यो। यहाँ आउँदाखेरि चाहिँ यदि काहीँ जानु छ भने सबभन्दा बेस्ट एक राम्रो ड्राइभर हुनुपर्छ है। मसँग चाहिँ भरोसामन्द ड्राइभर छ रे, बेफिकर छ होइन। त्यसैले जहाँ काहीँ जानु छ भने एक राम्रो बाइक चलाउन मान्छे चाहिँ हुनुपर्छ सबभन्दा पहिला कुरो। र दोस्रो कुरो, काहीँ जानु छ हतार छ भने घरदेखि छिटो निस्किने, नत्र यी मुजीहरू कल गरेर दिमाग खान्छन्। हो कि होइन साथी?
एकदम।
त्यही त, यहाँ फेरि दिमाग सिमाग घुमेपछि फेरि मुजी यहाँबाट फर्केर घर निस्किनुलाई नि थाहा हुन्छ मान्छे निस्किनेहरूलाई। त्यसैले कहिले काहीँ जानु छ भने मुजीहरूलाई भनिदिने, यदि केही काम छ भने प्लेनको टिकट काट्दियो मुजी, नत्र भने बस्छ चुप्पो लागेर घरमा।
विशेष डेडिकेट छ सागर थापालाई।
हो, यदि केही काम छ अर्जेन्ट आउनुपर्ने छ भने प्लेनको टिकट काट, तेरो बाउ यहाँ मुजी धनी छैन। मुजी टाइम टाइममा कल गरेर सताउने काम चाहिँ गर्ने होइन है। आउँदै आउँदै गरेको मान्छे फेरि मुजी फर्केला बाटोदेखि, हो कि होइन सर?
एकदम।
हो, त्यसैले थोरै मुजी बोलाएको छ भने आफ्नो लिमिट क्रस गर्ने होइन मुजी।
होस गरौँ।
यो बाटोमा आउँदै गरेको मान्छेले 10-20 चोटि कल गरेर मुजी सताउने होइन है। र यति भन्न चाहन्छु सबलाई। र हामी चाहिँ अहिले यता डडेलधुरा पुग्न आँट्यो। ओहो, क्या भ्यू देखिला फिलहाल यहाँको सौन्दर्य भ्यू हेरौँ। यस्तो यो बाँकी तिमीलाई भनिदेऊ है, सबजनालाई माया छ, बाटोमा सताउने नै फेरि कसैले। मुजी कल गरे आज गरे आज गरे आज मुजी काम छैन तेरो मुजी, त जस्तो फ्री हो क्या हो, विचार गर है दाई। हो, बाँकी ठिक छ, माया छ, अपडेट गर्दै गर्ला। अहिले पुग्यो अहिले। र दोस्रो कुरो, यहाँ चाहिँ धेरै चिसो भइसक्यो, त्यही भएर हुडी हाल्नै पर्ने अवस्था छ होइन। अब ठिक छ, अब यहाँ छोप्नु परिरहेको छ यसरी, गरिबी यस्तै हो होइन। अब राम्रो, अब ठिक छ, के भन्नु छैन त्यो बारे। अब यस्तै हो, चिसो धेरै छ अहिले। धनगढीको तातो हावाको चाहिँ चाकदेखि पसिना आउने गर्मीबाट बचेको त मान्छे यहाँ चाक बन्द गरेर आयो चिसो पनि। चाक त होइन तर कान बन्द गरिसक्यो यार। यसो यो बाँकी त अब यसरी उडाउँछ होइन टोपी समातेपछि, यसलाई समात्नै पर्छ क्या यसरी। र सौगातको भ्युवरहरू सबजना सुन्देऊ है, सौगातलाई माया देऊ, यस्तै हो, माया देऊ त्यसलाई, अनि सब्सक्राइब लाइक चाहिँ गरिदिनु। अब त्यही हो, के हो र यार, सपोर्ट गर्ने हो सबजनाले। अब स्ट्रगल टाइममा छ होइन, हो कि होइन सर?
एकदम।
त्यही हो, अब माया चाहिँ देऊ केटोलाई, किनकि स्ट्रगल गरिरहेको छ केटाले, राम्रो गर्न खोजिरहेको छ, राम्रो गरिरहेको छ, धेरै कुराहरू सुधारिरहेको छ अहिले। अब अस्तिभन्दा र आज भोलिभन्दा थम्बनेलहरू पनि धेरै चेन्ज गर्छ, त्यो चेन्ज गरेर सुधार ल्याएको छ उसले। र कन्टेन्टहरू पनि सुधार गर्छ अहिले, धेरै सुधार गर्छ, किनकि अहिले जे भने पनि अहिले स्टेजमा, अहिले फर्स्ट स्टेजमा छ क्या त्यो होइन। अहिले सिक्ने कुरा हो, त्यसले सिकेर बेसिकमा छ अहिले, बेसिक लेभलबाट उठाएको मान्छे हो। अहिले धेरै कुराहरू सिकिरहेको छ उसले, धेरै कुराहरू बुझिरहेको छ, कसरी के गर्ने सब कुराहरू सिकिरहेको छ। अहिले धेरै कुराहरू सिकेपछि त्यसले निरन्तर भिडियो हाल्छ होला, डेली ब्लग पनि गर्छ होला। अब आजभोलि त हुँदैन, किनकि कहिलेकाहीँ कहिलेकाहीँ बन्छ होइन भिडियो, अब काहीँ यताउता गएपछि, किनकि अब भिडियो बनाउने भने यो मेन जब त होइन नि त होइन। अब कलेज जानुपर्छ, पढ्नुपर्छ, जिम्मेदारी छ होइन, केटाहरूको बिजी छ, बिजी लाइफ हो यो स्टेज भनेको बिजी लाइफ हुन्छ, यताउता हुन्छ। त्यही भएर कहिलेकाहीँ टाइम निकालेर केटाले यताउता ठ्याक्क टुक्क फ्याट्ट फुट्ट टाइम निकालेर केटाले भिडियो सिडियो अपलोड गरेर हुन्छ। त्यसैले सबजनाले माया गरिदिनु होला, एकदम माया गरिदिनु होला, किनकि अब मान्छे एकदम राम्रो मान्छे हो यार, अब होइन, खतरै मान्छे हो, हामीले चिनेको मान्छे हो, हाम्रै अब के भन्ने, हाम्रो त जिग्री हो, खतरै मान्छे हो। त्यसरी हामी सपोर्ट जसरी गरिरहेको छौँ, तपाईँहरू पनि त्यस्तै सपोर्ट गरिदिनु होला त्यसलाई। र किनभने थोरै थोरै भए पनि माया देखाइदिनु होला। त्यो सँगै धेरै माया नदेखाइदिनु, थोरै माया देखाइदिनु न, केही छैन होइन। बाँकी त माया देखाउने कुरा हो, अब देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही मात्र माया देखाउने कुरा हो, त्यही हो। अब बाँकी त्यस्तै छ, बाँकी अब नजारा हेर्नु होला यता। हामी चाहिँ अहिले अब पुग्न लागेको थियौँ। दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, यस्तै हो क्या लाइफमा। धेरै आउँछन् रोक्ने टोक्ने होइन, लाइफमा आउँछन् धेरै धेरै थरीको मान्छे आउँछन्, राम्रो बन्ने र नराम्रो मान्छे पनि आउँछ, तर लाइफमा अगाडि बढ्ने हो। उठे यस्तरी दुश्मन छन् धेरै, तर सबै हेरेको हेरै हो, यस्तै हो लाइफ पनि। दुश्मनहरू त हुन्छन् लाइफमा, कुरा काट्दै हुन्छन् होइन, सबलाई इग्नोर गर्ने हो कि, सबलाई इग्नोर गर्ने हो, बाल छैन मुजी कसैको, बाल लिँदैन कसैको। यही हो, दुश्मन छ धेरै, सबै हेरेको हेरै, लाइफै यही हो। ल फाइनली डन्डीधुरा पुग्यो। ओहो
एडे भन्ला
भएको थियो अहिले त डेन्जर एक्सिडेन्ट हाम्रो, तर ठिक छ, फाइनली डन्डीधुरा पुग्यो। अब कहीँ बसेर टक्क आराम कुरा गर्ला। बाँकी डन्डीधुरा पुग्यो र डन्डीधुरा पुग्दै पुग्दै एक्सिडेन्ट हुन आँटिसकेको थियो यहाँनिर। त्यसैले आफ्नो एक्सिडेन्ट चलाउनु लागि यदि कोही बाइक चलाउँछ, गाडी चलाउँछ भने आरामले चलाऊ के, कहीँ जान हतार छैन, कहीँ जान कहीँ छिटो पुग्नु त्यो ढिला छिटो पुगेला, तर कहिले पनि कहीँ जानु छ भने बिस्तारो चलाऊ के, केही यत्रो हतार गरेर होइन आफू समेत अरू समेत हानि हुन्छ के। त्यसैले कहीँ जानु छ भने बिस्तारो चलाऊ, हो कि होइन सर?
एकदम यार।
किनकि एक्सिडेन्ट भनेपछि यो देखेर आउँदैन कि कसलाई उठाउँ कसलाई लग्छ थाहै हुँदैन होइन, एक्सिडेन्टमा अब को मर्छ थाहा हुँदैन। त्यसैले कहिले पनि बाइकमा गाडीमा जाँदै हुनुहुन्छ भने बिस्तारो चलाऊ, केही छैन, ढिला पुगेला केही छैन के। त्यही भएर आफ्नो होइन, आफ्नो छैन, आफ्नो ज्यानको ऊ छैन भने अरूको पनि हेर होइन, एक एक्सिडेन्टले गर्दा दुई फ्यामिली टुट्न सक्छ। त्यसैले जहिले पनि गाडी साडी चलाउनु छ भने बिस्तारो चलाऊ, हतार छैन, केहीको हतार छैन। ल हामी अहिले कहाँ पुग्यौँ साथी?
यो अब बैतडी पुग्न लाग्यो।
बैतडी पुग्न लाग्यौँ। ल बैतडी पुग्नमा यहाँ हेर गुनाहरू,
जुम गर्न
गुनाहरू देखेर त यति साह्रो गुनाहरू रेयर हो यो त। फेरि यो नजारा यहाँ गुनाहरू देखेर त सब तर्सिसक्यो कि डराएर भाग्न लागेका छन्। धेरै रहेछन् त यार अगाडि, यता आइज न है, धेरै रहेछन् नि। ल यहाँ धेरै गुनाहरू, गुनाहरूसँग एउटा अर्को गुना यो साला मुजी, यो गुना यहाँ पनि छ, सब हेरिरहेछन् टोलाएर। यही हो क्या राम्रो होइन, यस्तो घुम्न आउनेको नजारा, यस्तो नजारा देखिन्छ बाटोमा। र म चाहिँ एउटा के भन्नु, मेरो मनमा एउटा कुरा आयो, के भन्न चाहन्छु भने यदि काहीँ घुम्ने प्लान छ भने सबभन्दा मेन चाहिँ राम्रो साथीहरू हुनुपर्छ है, त्यसको लागि राम्रो पार्टनर हुनुपर्छ। किनकि ट्रस्ट भन्ने कुरा, ट्रस्ट भन्दा पनि जोसँग सब कुराहरू चल्छ क्या, हुन्छ नि होइन, हरेक कुराहरू चल्छ, मजाक चल्छ, मस्ती चल्छ, दामी हरेक कुराहरू चल्छ, त्यस्तो साथीसँग घुम्ने हो क्या। ट्राभलिङ गर्ने प्लान छ भने, ट्रिप हान्ने प्लान छ भने त्यस्तो साथीसँग गर्ने सबभन्दा बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। र एउटा बेस्ट इक्जाम्पल जस्तै कोहीसँग तिनजना साथी घुम्न जान लाग्छन्, तिनजना साथी घुम्न जान लाग्छन् भने एकजनासँग पैसा छैन, एकजनासँग 2000 छ, एकजनासँग 10,000 छ भने 10,000 वाले चाहिँ यो सोच्दैन कि मसँग 10,000 छ, म 10,000 खर्च गरेर घुम्न जाँदैन भन्ने सोच्दैन क्या। सबभन्दा बेस्ट त्यही हो। त्यसैले राम्रो साथी चाहिँ हुनुपर्छ घुम्नलाई। र त्योभन्दा पनि यस्तो ठाउँहरूमा आएपछि यस्तो चमाक चमाक केटीहरू देखेर हाँसिदिन्छन् फेरि। गुना, ए गुना कहाँ गए? गुनाहरू गइहाल्यो यार, परे म थाहा होइन, तँ जहाँ गुना ठ्याक्कै त्यस्तै हो। बाँकी चाहिँ अब यस्तो राम्रो यस्तो रमाइलो, जाउँ हँ जाउँ, मलाई छोडेर जाने मुजी अहिले फेरि कट्टा खालास। अब यहाँ
तेरो बाले आउने हो।
अब होइन मजा जाँदाखेरि यस्तो गीत त सुन्नुपर्छ है। त्यही हो गाइस, सबैलाई अब यस्तो ठाउँमा घुम्न रमाइलो भयो। र अरू यहाँदेखि हिँड्नु धेरै टाइम वेस्ट गर्ने होइन, अब माथिदेखि थोरै काम पनि छ, अर्जेन्ट पुग्नुपर्ने छ, त्यसैले टाइम वेस्ट नगरेर सिधै हिँडिदिनु लाग्छौँ हामी चाहिँ। अब ल ठिक छ, अब अपडेटहरू हामी बाटोमा दिँदै गर्ला, केही छैन। यहाँ हाम्रो साथीको चाहिँ चाकदेखि पसिना आइसक्यो अरे चलाउँदा चलाउँदै, कस्तो फिल भइरहेको छ सर?
के भनौँ यार, पुरै ह्याङ भइसक्यो, हात खुट्टा दुखेर
ए भिडियो गर्दा आउनुपर्छ है।
चाकमा खुर्सानी लगाए जस्तो फिल भइरहेको अहिले त।
ए हो, ध्यानले अगाडि। र म एक कुरा भन्न चाहन्छु फेरि, सबभन्दा बेस्ट के हो भने
घुम्न जाउँ, घुम्न जाउँ
घुम्न नै जानुपर्छ है। त्योभन्दा बेस्ट एउटा राम्रो साथीसँग घुम्न जाऊ, अब जतिसँग त्योसँग जाऊ, किनकि हाम्रो चाहिँ मलाई चाहिँ पर्सनली मेरो कुरोमा चाहिँ अब खतरै छन् सबजना होइन, सबजना खतरै छन् जस्तो लाग्छ मलाई चाहिँ, बेस्ट नै हुन्। अब सबभन्दा बेस्ट चाहिँ हो कि निस्वार्थमा बनेको साथी, निस्वार्थ भावनाले बनेको साथी नै सबभन्दा बेस्ट होला जस्तो लाग्छ नि साथी।
एकदम साथी।
निस्वार्थ भावनाले बनेको साथी सबभन्दा बेस्ट हो।
त्यसरी राम्रो साथी खोज, ठुलो सर्कल नभए नि सानो सर्कल बनाऊ तर राम्रो बनाऊ जस्तो लाग्छ क्या। बाँकी अफरोडिङ गरेर आज केटो त्यसको पनि चित्रा उडिसक्यो। र सुखमा साथ नदियोस् बाल भएन कि, तर दुःखमा साथ दिने साथी हुनुपर्छ है। किनकि सुखमा साथ दिने त जो पनि आउँछ होइन, दुःखमा आउने भनेको रेयर हो आफ्नो मिल्ने साथी। त्यसैले ठिकै छ, अब यस्तै हो होइन। हाम्रो चल्छ यो मुजी र मेरो त अब हामी त अलगै हो, हाम्रो त एकजना मुजी अर्को पनि छ काठमाडौँ छ होइन। है के भन्न चाहन्छ त्यो मुजीलाई?
माया छ मेरो बेटा।
हो माया छ अरू सबजनालाई यही हो। र कोही कोही मान्छेहरू गेम खेल्ने टाइपको नि हुन्छ नि, त्योबाट सबभन्दा बेस्ट टाढा बस्छ क्या होइन। गेम खेल्ने साथीहरूबाट एकदम टाढा बस्छ, गेम खेल्ने साथी गेम खेल्ने भाइ दाईहरूबाट टाढा बस्छ क्या। काम छैन त्यस्तो मुजीहरूको होइन, कामै छैन त्यस्तो मुजीहरूको, टाढा बसिने।
के भनौँ कलमा छ र सौगात साथी भर्खर त्यहाँ अब हामी खोर्पे पुगेका छौँ। अब खानासाना खाएर एकछिन यसो रेस्ट गरेर अब निस्किने हामी यहाँदेखि होइन।
त्यही त,
मासु नै यहाँ नखाउँ,
मासु खाने है? लाग्दैन एउटा
एउटा राखिदिनु त्यसो भए।
खसीको मासु खाने भए त
चिसो छ यार यो त यार।
के ल। बाँकी त्यस्तै हो। अब खाना खाएर कल गर्छु भन्दा सौगातलाई,
खाना खाएर कल गर्नु पर्यो।
त्यही हो। ठिक छ, खाना खाएर गर्ला।
जनता त्यस्तै हो, माया छँदैछ, कल छ त्यस्तै हो।
त्यही हो होइन। बाँकी भात खाउँ बरु ल। कहाँनिर साथी हो? ठ्याक्कै कहाँनिर छौँ हामी अहिले?
ठ्याक्कै खोर्पे।
खोडपेनिर छौँ यार, खोडपे। त्यो अब टन्नै खानासाना खाइयो, डरलङ्ग यत्रो पेट उठाउनसम्म खानासाना खाइयो। अब पानी पनि धेरै पिए जस्तो छ, पानी निकाल्नु पऱ्यो केटा हो यता। अनि पानी निकालेर जानुपर्छ फिलहाल। बाँकी यस्तै हो, बाँकी ब्लगिङ गर्नुपर्छ, तर जाने कहाँ भन्ने हो यार, समस्या छ यहाँ त, बिजोग छ। ल अहिले हामी बाजुराकोसीमा टच गर्न लागिसकेका छौँ। अब उता पुगेपछि अरू अपडेट दिँदै गर्ला कि छैन। बाँकी बन्दै गर भिडियोमा। अनि हाम्रो सौगात सरलाई धेरै माया देखाइदेऊ, त्यही हो होइन, अरू के छ। सौगात सरलाई सानो क्लिप दिउँ होइन। सौगात त्यो हल्का लुगा त यसो अडियन्सलाई नदेखाउँ होइन, त्यो हातको पदार्थ लुकाउ त सर। बाँकी यस्तो देखाउनु हुन्न होइन जे पाइ त्यही भिडियोमा ब्लगिङमा।
बाँकी यस्तै छ यार।
बाँकी सर कहाँ पुग्यो सर हामी अहिले?
हामी खोर्पे क्रस भयो,
खोडपे क्रस भयो होइन। अब अहिले भर्खर टन्न कति खाना खाइस् मुजी?
खाइयो होला खसीको मासुसँग मुला पेलेर खाइयो खाना त होइन।
खसीको मासुसँग भात चाहिँ टन्नै खाइयो। अब भात चाहिँ अब कहीँ बाटोमा निकाल्ने अवस्था नआओस् भन्ने हो।
त्यही हो, मौसमले साथ दियो सबभन्दा अरू त त्यस्तै छ र
अब बिहान बिहान पानीले त्यही हो, बिहान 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 त पानी पर्ले जस्तो, पानी पर्ला पर्ला जस्तो भएको थियो है, अहिले क्लियर।
जो अहिलेसम्म साथ दिइरहेको छ त्यो होस्।
त्यही हो, अहिलेसम्म साथ दिइरहेको छ। बाँकी अब नेपालको हाम्रो राष्ट्रिय करेन्ट पनि भेटाइसकेको छौँ यहाँनिर, चिन्नुभयो होला कतिजनाले होइन।
सौगातलाई थाहा छ भने खाइयो,
सिस्नो हो थाहा छ कि नै? अब यसको भात पनि खा होला, अरे दाल पनि खा होला मुजीले, नजाने कुरै भएन होइन। खान्छ कि नै तैँले?
खाएको छु किन नखाने हो र?
यति मिठो हुन्छ। अस्ति तैँले खिलाइन होइन, तर मुजी तेरो गाउँमा गएर खाने भने, ए मुजीले अस्ति खिलाउँछु भने त खिलाएन क्या। खिलाउँछु भने होइन तैँले?
खिलाउँछु त भने अब समय र परिस्थिति अनुसार चल्नु पर्यो राजा, कुनै दिन खिलाउला नि।
ठिक छ, अब केही छैन, खाइदिउँला नि, भइहाल्यो यार। मैले धेरै भइहाल्यो नखाए, कति 4-5 5-6 वर्ष भइहाल्यो मैले नखाएँ, तर मिठो हुन्छ। हाम्रो नेपालको राष्ट्रिय करेन्टलाई खानुपर्छ कहिलेकाहीँ होइन। बाँकी यस्तै हो। अब भिडियो चाहिँ अब धेरै चाहिँ अब हुँदैन होइन, अब धेरै हुँदैन, अब एन्डिङ हुने हुने आँटिसक्यो, अब थोरै छ। अब फर्किँदाखेरि एक दुईवटा क्लिप हाल्ला एकमा पुगेपछि। अब यो बाटोमा चाहिँ अब धेरै हुँदैन, यति हो भन्ने कुराहरू धेरै अब धेरै ठिक छ, माया छ सबैजनालाई, सपोर्ट देखाइदिनु होला केटोलाई, त्यही हो।
ल हेर त केटा हो, हेर त, हेर त, हेर त, हेर त,
नेपालमा
ब्युटी अफ नेपाल। हेर त, अब यो त एउटा सानो पार्ट होइन, योभन्दा कस्तो कस्तो हेभनहरू छ नेपालमा, अब ठिक छ। तर पनि यो त हेभन हो नि मुकेश। के भन्ने कुनै शब्दै छैन क्या, शब्दै छैन। यो
राम्रो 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 ठाउँहरू त मिस गरिसक्यो।
यही हो, आँखाले हेरिसक्यो ब्युटी हो।
आँखामा क्याप्चर गरे आँखाको
क्याप्चर आँखाको 4K मा क्याप्चर गरेको हो क्या त्यो त। तर हेर न, यो के भन्ने क्या, के भन्ने अब यो भ्यूलाई हो, के भन्ने जस्तै छैन राजाउ। हेरेर मक्ख नबस मुजी निस्क्यो घरदेखि। ल ल हेर त मुकेश, ओ हो हो, ल हेर त यो हेभन के साह्रो ब्युटी हो के यो। ल नेपाल चनपुरमा पुग्न अब कति छ देखाएछ ठिक छ। ओहो हो, यो हो नि त रियल नेचर।
रियल जन्नतमा आए जस्तो लाग्यो यार यो त मुकेश। के हो भने ओहो अफ रोडिङ रहेछ। ल
लौ गाठ्यो भन्न,
लौ गाठ्यौ, लौ गाठ्यौ, लौ हामी त बाइक
खायो खायो सिन खायो सिन
खायो खायो। उ बेला भन्दा चैतन्य कि क्या हो राजा, बान्नेका चैतन्य पट्याएकी छोटी ओडी ओडी आ भने बुढी बुढी सर्दी भन्दा यो रोड यो हेभन त नसर्ने भयो, नसिद्धिने भयो, नसिद्धिने भयो।
भन्नेका चैतन्य पट्याएकी छोटी
आएको उबर हेर हेऱ्यो न मक्ख हो क्या हेर्दा भने अब तोरो औकातभन्दा माथिको हेभन हो यो त। हेर त यो हेभन, आइ हाय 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 ल आ ल भाइ मेरो तर्फबाट चुप्पा, अर्को चुप्पा, अर्को चुप्पा, यो हेभनलाई त चुप्पै चुप्पा।
मस्त।
This video shout out to my brother Jagat Bist. मुजी कहाँ छस्? आइसक्यो मुजी तेरो ठाउँ। अनि
तेरो बाउ लङ टुरमा हिँडिसक्यो मुजी, हिँड माया छ तँलाई एकदम।
हिँडिसक्यो मुजी, हिँडिसक्यो। माफियालाई भेट्न जाऊ
मुजी खुकुरी हान्नु माफियालाई आज म गएर।
बज्यो, त्यही हो बज्यो पनि।
ए मुजी हटा यार त्यो कुरा यार, बरु माथि काटिदिनु पर्ने
ए भट्टाको तुरी काट्नु पर्ने है, सम्झा है सम्झा बड्डालाई। त्यही हो, बाँकी माफिया बाजेलाई माया छ।
भन्न।
ल फाइनली गाइस चनपुरदेखि काम भइसक्यो, निस्किसक्यौँ।
निन्द्रा निक्लिएर चाहिँ हामी
बिहान 4 बजी निस्किने प्लान थियो, यो मुजी उठ्न नसक्ने
के गर्ने त हिजो थाक्यो, हिजो डेन्जर थाकियो क्या चलाउँदा चलाउँदै, हिजो डेन्जर थाकियो भने निन्द्रा लगाएर हिजो।
उठ्न सकेन। त्यही भएर हिजो बिहान उठ्न सकेन, मैले उठाएको थिएँ, उठाइदिएन फेरि। अब के भन्ने मुजीलाई, 4 बजे निस्किने भने अहिलेसम्म चनपुर पुगेर झोता पुगिसक्ने हामी। चनपुर है भर्खर निस्किरहेको मैले, अब के भन्ने। म त बिहान आज छिटो पुग्ने भन्थेँ त, कति बजी पुगेला?
भर्खरै हेरौँ भर्खरै गइन्छ
11-12 बजे, 12 बजे पुगेला। 12 बजीसम्म, 12 बजीसम्म सकभर पुगिने प्रयास त हुन्छ हाम्रो।
12 बजीसम्म पुगिन्छ होला।
अब आज हिजो जस्तो हतार पनि छैन, आज बिस्तारै जाने प्लान छ, उसरी ढिलो हुन सक्छ, त्यसको थाहा छैन होइन। अब त्यही हो, अब हिजो त भ्लग बनाउनु पनि पाइएन किनभने हिजो लास्टै पानी परेर भेज्जा भइदियो बाटोमा, आउनै सकेन। त छिटो पुग्थ्यो हिजो पनि है। यहाँ पानी परेर बाटोमा धेरै लास्टै झन्झट हो, यताउता रोक्ने खाली फोकट। अब के भन्ने, हामीसँग आएको बुलेटवाला दाइ त्यहाँ खसेर त्यो दाइलाई उठाउनु चक्करमा त्यहाँ गयो आधा घन्टा एक घन्टा, अब धेरै भयो यताउता। त्यसैले कहिले पनि लङ ट्रिप हान्नु छ भने स्टे सेफ है, पहिला आफ्नो ख्याल गर, केही छैन हतार छैन, बिस्तारै हिँड्ने, बाटोमा टाइम लिएर हिँड्ने, केही छैन होइन। हतार गरेर चाहिँ हिँड्ने होइन कहिले, किनकि लङ टाइम लङ ट्रिपमा चाहिँ बाटो स्लिपरी हुन्छ पानी पर्दाखेरि, अनि टायरहरू स्लिपरी हुन्छ, कहिले काहीँ फिस्लिन्छ, अनि एक्सिडेन्ट हुन्छ, त्यो ठुलो दुर्घटना नहोस्। त्यसैले स्टे सेफ, राम्रोसँग हिँड्ने, राम्रोसँग चलाउने। र अब हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ। अब म यहाँदेखि निस्केर अब चिसो लास्टै चिसो छ बिहान बिहान यहाँ त, अब धनगढी जस्तो छैन के अरे। अब ठिकै छ। अब बाँकी अब त्यहाँ बाटोमा अरू क्लिप बाटोमा आएको राम्रो राम्रो भ्यू देखाउँला, केही छैन। बाँकी हामी चाहिँ अहिले ठ्याक्कै बागथलाको माथि पुगेका छौँ। ल यहाँको जन्नत जस्तो भ्यू, अब के भन्ने होइन, अब कसरी व्यक्त गरौँ यहाँको भ्यू।
के भन्नु होइन, स्वर्ग नै यही छ भनौँ जस्तो लागिरहेको यार।
त्यही त, स्वर्गै नै भुइँमा झरे जस्तो लाग्यो होइन, अब बयानै गर्न सक्दैन यहाँको भ्यू। अब त्यही होइन, अब सरले पनि अब काहीँ नरोक्ने मान्छेले यहाँनिर आफै रोक्यो क्या यसले।
यहाँदेखि कतै नजाउँ जस्तो लागिरहेको के हजुर।
यस्तो भ्यू त अब कहाँ छोडिन्छ यहाँ आएर है। आमामामा के हो, ल जन्नत भ्यू छ यार, अब के भन्ने।
तेरी खडखडा यहाँ विनोद,
ठिक छ, बाँकी अब भिडियोमा नदेखाउँ, बाँकी हामी आँखाले हेर्छौँ है, हामी आँखाले हेर्छौँ बाँकी अब
यहाँ आफै हेर्छु, हामी मैले आफै हेर्छु, भिडियोमा त्यति नदेखाउँ, आफै आउनु होला, आफै हेर्नु होला यहाँ आएर।
त्यही हो, त्यही हो। अब ठिक छ, बाई। अर्को जन्नत पनि आयो, कहाँ हो साथी हो?
यो खै यार, अब यो
अब थाहा छैन, यति हो नजारा, भ्यू हेरेन यहाँको बैतडीको सिमाना हो।
बैतडीको सिमाना हो,
अब त्यही हो, लास्ट डेस्टिनी यही हो हाम्रो। अब यहाँदेखि ब्लग नि एन्ड गरिन्छ होला। उता साइड, उता हाम्रो बाइक चाहिँ उता कल्या छ, हाम्रो ड्राइभर यता छन्, अर्को ड्राइभर यता छ, अर्को ड्राइभर
बनाउँदै गरौँ ल,
बनाउँदै गरेर लागि छैन होइन। तर फिलहाल यहाँको भ्यू चाहिँ एकदम अब के भन्ने, शब्दमा बयान नै गर्न सकिन्न। त्यही हो, त्यही हो। कहिलेकाहीँ यसो घुम होइन, कहिलेकाहीँ यसो एडभेन्चर गर, हेर ठाउँ साउँ राम्रो छ नि यार, राम्रो ठाउँ यस्तो दामी छ होइन। अब स्विजरल्यान्ड, थाइल्यान्ड राम्रो छ भन्छ नि, थाइल्यान्ड के भन्छ नि यार त्यो जर्मनी होइन, यस्तो ठाउँ हाम्रो ठाउँ यार सबभन्दा बेस्ट हो क्या खासमा भन्नुपर्दा। कस्तो सर,
भन्नै पर्दैन नि त्यो त, बेस्ट अफ the best.
बेस्ट हो नि होइन, त्यही हो, बेस्ट अफ the best नै हो क्या। ल अब त्यही हो, अब यहीँ ब्लग सिद्ध्याइदिउँ होइन साथी, आजलाई यति नै गरौँ।
आजलाई यति नै।
अब अघिल्लो टाइमबाट सौगात सर आफै नै हाल्छ होला, हेर्दै गर ल, त्यसलाई माया गर्दै गर होइन, त्यही हो भन्नुपर्ने कुरा।
साथ सपोर्ट
ल
अनि साथ सपोर्ट चाहिँ दिनुपर्छ। अब त्यही हो। अब एक काम गरिदेऊ नि त, टक्क सब्सक्राइब पनि गरिदेऊ होइन भिडियो च्यानललाई, अनि लाइक साइक पनि गरिदेऊ, अनि कमेन्ट कस्तो छ भ्यू त्यो पनि हानिदेऊ टक्क भरमा। ल भेट्नेछौँ हामी फेरि कहिले।